जय तारा।
लगानी भनेको 4 लाखदेखि 5 लाखसम्मको लगानी हुन्छ।
भिडियोको लागि
9 फुटको गहिराइ छ भनेपछि चौडाइ भनेको 9 फुट छ, लम्बाइ भनेको 11 फुट। लासो फ्याफुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र आज चाहिँ म अब दोस्रो दिनको लागि काम गर्नको लागि जाँदैछु र बुढी पनि आज शनिबारको दिन जान्छ होइन, जान तयार शनिबारको दिन जान लागिरहेछ।
शनिबारको दिन
अनि त्यस पछाडि के लागेको छ, के दलेको थियो तिमीले? काती तेरो त सबै सेतै देख्छु र। अनि हामीहरू खानाको लागि चाहिँ के गरिरहेको छ आजको खाना?
खाजा हो,
आजको लागि चाहिँ यो के सातु होइन, यो घरै बनाएको सातु र केरा, यो पावर चाहिन्छ।
सातु, घरमै पाकेको केरा,
त्यसपछि यो चिया छ अनि चिया चिउरा छ, अनि सबै मिक्स गरेर खान्छु।
चिउरा,
र अहिले चाहिँ म तातो पानी खाँदैछु, बुढीले चाहिँ घोलेर खाँदैछ।
चिउरा पनि छ, चिउरा, केरा, सातु।
अनि बुढीले चाहिँ यहाँ मात्र होइन, फेरि उता रोटी पनि खाँदैछ,
लोती फेरि हेर्नुहोस् यहाँ कस्तो दामी छ, वाउ।
ले रोटी पनि खाँदैछ होइन।
यो चाहिँ छेत्री रोटी अरे,
त्यस पछाडि अब हामी यहाँ खाएर जान्छौँ, के कस्तो हुन्छ। आज मैले केटाहरू पनि साथीहरू पनि बोलाएको छु होइन, दुईजना।
कसैले हो यो त कसैले।
र के कस्तो हुन्छ सट्ट देखाउँछु ठ्याक्क। अब हामी काममा नै भेटौँला।
र चाहिँ गिटी कुट्दै हुनुहुन्छ चट्ट।
बेल्चाले यता तान्नु,
यो चाहिँ हाम्रो घर हो, मूल घर, फुल, त्यहाँ खाना पाक्दैछ।
यसले तान्न यहाँ थुपार भन्नु खोजेको क्या।
यहाँनिर चाहिँ चार भाइ भएर खाल्टो खन्दै हुन्छ। आमाम बबाल देखियो त हौ, बबाल। ओइट आमामामाम
जान्छ।
ओइट
भिडियो गर्दा काम गर्नु हुँदैन।
आमाम।
भिडियो बनाउँदै हुन्छ होइन हौ।
ल सन्तोष भाइ पनि ल भिडियोमा आउनु पऱ्यो नि।
ल है ल, लाइक कमेन्ट कसलाई चाहिएको छ ल है।
अनुहार देखेन यसको, पछाडि बिहा मात्र देख्यो।
अनुहार किन देखिनु, फेरि अर्को सोल्टिनले पत्याउँछ।
ल आजको दिन चाहिँ हामीले यति खनिसकेको छौँ र अब 1-2 फुट जति खन्नुपर्छ होला, त्यहाँदेखि चाहिँ सायद हुन्छ होला।
कान्छा कति छ? कान्छा त डुबिसक्यो फेरि। 5 फिट अलिक भए कस्तो हौड्या बोले हौ यार, म 5 फिट 3 इन्च छु।
अनि यता म्यामहरू बसिराख्नु भएको छ र म चाहिँ यहाँ माथि छु होइन।
कान्छा त बेलदेखि त डुबेको म त जान्दिनँ, मैले त यहाँ पर गर्दैछु, कुन त मेरो मेहनत खेरेको
बिहानभरि चाहिँ यतै मात्रै लागेको छ। कहाँ एक्लै?
अनि कम त मेरो पसिना खेरेको थियो।
तपाईँ त्यहाँ तल नजानु, लडिन्छ।
खाजा खानु
नजाने नानीले त बिताउने यो पक्रिएको है, थाम्नु ल म आउँछु ल, अलिकति साह्रो छ।
ल है ल,
भिडियोको लागि त सबले खन्छ हौ दह्रो दह्रो। दह्रो
खेल्दै थियो
अघि नै हो बिहान।
अघि मैले खेलेँ उहीँ।
यसो बोल्दै पनि गर।
त्यतै बोलेको सुनिहालिन्छ नि हौ।
कहाँ बसेको भिडियोमा आउनुभएको है?
अनि हजुर
कहाँ बसेको भिडियोमा आउनुभएको?
जय श्रम संस्कृति पार्टी,
एकछिन आराम गरेको भने
जय घन्टी है,
यतै घन्टा
जय एमाले,
जय काङ्ग्रेस।
जय तारा, जय काङ्ग्रेस।
अहिले चाहिँ सही भनिस् है
सबैले पुगेको थियो होइन।
कसैको मन दुखाउ भएन, गाह्रो छ।
भोट चाहिँ यसपालि बाँसुरीमा हानिन्छ।
त्यहाँको खोइ झम्प
सोल्टीलाई
को सुरुटी?
अनि घिसिङ सोल्टी होइन त,
ए घिसिङ, घिसिङ कहाँ?
ए त्यो त ससुराली हो त होइन।
अघि क्या उज्यालो नेपाल।
चिसो छैन कान्छी, मैले
अनि ससुराली भाउजू त पार्टी
सिधै कुरा हो, हाम्रै पार्टीमा
एमाले
श्रम संस्कृति पार्टी, जय माटो।
चुनाव चिन्ह घाम
श्रम संस्कृति पार्टीको हाम्रो प्रत्यक्षमा को उठ्नु भएको छ थाहा छैन होइन।
शेर्मा शेर्मा बबिन शेर्मा,
बबिन शर्मा।
बबिन शर्माको नामै देखिनँ मैले, त्यसको नाम त अर्कै रहेछ, हर्कराज शर्मा कि के हो?
बबिन शेर्मा हो त्यो।
हर्कराज जय श्रम संस्कृति पार्टी
चाहिँ उयो होला घरको राजशेर्मा चाहिँ त्यही हो कि
समाजतान्त्रिकमा हो।
चुनाव चिन्ह घाम।
माथि जाले माथि पुण्य गौतम
त्यत्रो थुपारियो पनि हात फाल्नु नि अरे।
गएर कहाँ
आमो
जेठा दाजुलाई लाग्छ है।
बोल्नु पनि
फाल्न यसरी
ल यत्तिको चाहिँ हो है,
यो लु यो फाल्नु जानेन यसले कहाँ
डाँडै कटाउन आँट्नु भयो त चाहिन्छ हौ माटो, धेरै पर होइन।
फाल्न तैँले पनि।
त्यसले त अनि मलाई हान्छ नि, मलाई जानेन।
अनुहारमा पनि लाग्छ घोप्टे धेरै।
मिठामा मलाई मात्रै लाग्छ होला हौ माटो।
भागौँ है भागौँ।
सबै रातै भयो होला हौ कति।
यो सेफ्टी ट्याङ्कीको लागि खाडल खन्दाखेरि चाहिँ सिधा खन्ने होइन, अनि हल्का छड्के हुनुपर्छ। त्यसो गर्दा गाह्रो पछि लड्दैन होइन। इँटाको लागि इँटाकै गाह्रोहरू लाउनुहुन्छ भने पनि हल्का चाहिँ छड्के,
ओके।
सिधै काट्नु हुँदैन, छड्के काट्नुपर्छ। अनि यता ढुङ्गाको लाउँदाखेरि चाहिँ छड्के, त्यसो गर्दा लड्दैन। कसैले सिधा काट्छ, कसैले यता खोप्रो बनाउँछन्, त्यो पछि गाह्रो हुन्छ। अनि सुरुमा चडाक्क बनाउने हो क्या। कसरी चडाक्क बनाउने भन्दाखेरि यसरी गर्नुपर्छ।
ए ल ठिक छ। बेल्चा हान्दा चाहिँ यसरी हान्नु होला।
बेल्चा हाल्नु कसरी हान्नुपर्छ, बेल्चा हान्ने चाहिँ मैले अघि नै देखाइसकेँ तपाईँहरूलाई होइन। कसरी हान्नुपर्छ। कमला माटो छ, खुट्टाले थिचिरहेको छ, साह्रो माटो लगाएर खुट्टाले थिच्ने भनेको
त्यो के झम्पलले कोटेर हातले कोटिएन, कमला छ त।
त्यो पनि पछि हातले नै हाल्नुपर्छ। यस्तो बबाल बन्छ।
छोरी त खतरा पो रहेछ।
खतरा हुनुहुन्छ हाम्रो सानी। ए जानु भइसकेछ।
हामी आजै पस्न जान्छौँ।
भोट चाहिँ इन्द्र आङलाई स्वाट्टै। जय माओवादी,
जय बन्दुक चिन्ह घन्टी।
बाबाले त अनि एक गिलास खाएर त अनि गफ त दियो त भोलि।
हेलो, यहाँ चाहिँ हाम्रो
सन्दीप दाइले खेल्नुहुन्छ भिडियो गरेको।
टोइलेट बन्दैछ,
ढिकुटी टोयलेटको लागि खाल्टो खन्न एकदम
ट्वाइलेट बाथरुम एकदम खतरा खाले बन्दैछ। डिजाइन चाहिँ मेरो हुँदैछ। अब लगानी चाहिँ फेरि यता लाउरेको हो होइन,
लगानी यस्तै हो महिलाको।
अनि एकदम खतरा हुनेछ। भित्र पस्दा पनि चिप्लेर प्लाट्टै लड्ने गरेको बनाउने एकदम।
50% मेरो हो, 25% जेठा दाईको, 25% महिला दाईको हुँदैछ।
50% चाहिँ तेरो, 50% चाहिँ तेरो।
50% मेरो,
खाल्टो चाहिँ यत्तिको गहिरो भइसकिसक्यो।
अनि
25 25 जेठा दाई र महिला दाईले लगानी गरिराख्नु भएको छ यो बनाउनलाई।
जस भनौँ न, यहाँ हाम्रो ठाउँमा भएको टोइलेट भन्दा चाहिँ, टोइलेट बाथरुम भन्दा चाहिँ अलिक फरक हुन्छ, फरक खालको बब्बालै बन्छ, बब्बालै बन्छ।
यो चाहिँ आधुनिक डिजाइनको टोयलेट बाथरुम।
लगभग यसमा लगानी भनेको 4 लाखदेखि 5 लाखसम्मको लगानी हुन्छ।
आमामामा, सानोतिनो त होइन रहेछ त
अब खतरै बन्छ क्या, खतरै बन्छ।
त्यो चाहिँ सुभाष साइलालाई यो चाहिँ हाम्रो
प्लेनमा कस्तो हुन्छ अरे, बस्ने बित्तिकै यस्तो दिशा त सर्र कसो लान्छ अरे नि, म चाहिँ बसेको छुइनँ।
एकदम ठुलो
अब त्यस्तो खालको भए हुन्छ कि यहाँ होइन, तर अलिक गाह्रो हुन्छ।
कमर कमर के अरे
भित्र बसेपछि नआउला त फेरि, त्यस्तोमा त आपत परिन्छ त हौ।
दैवले जुराएको रहेछ नि है यो दाजु
एकदम बवाल हुन्छ, बवाल बवाल
दैवले जुराएको भाइ हत्तेरिका।
हो।
बवाल खालको हुन्छ।
त्यो एउटा क्यामेरा बुढाले भिडियो बनायो बोल्ने बुढी।
खाल्टो चाहिँ कति गहिरो भइसकिसक्यो अरे? 7 फुट।
7 फुट हुन लागिसकेको छ लगभग। हाम्रो खाल्टो भनेको 9 फुटदेखि 10 फुटको हुन्छ र यसको चौडाइ लम्बाइ चाहिँ लगभग यहाँ 11 बाई 9 को होला।
9-10 फुटमा 9-10 फुटको गहिराइ बनाउन टावर किनेर ल्याउनु पर्छ।
एकदम बबाल ठुलो बन्छ र माथि अब ढलान भएर सेफ्टी के अरे ड्रमहरू पनि माथि नै हुन्छ। अब त्यस्तो खालको हुन्छ, अब एकदम खतरा बन्छ। अब यसको स्टेप स्टेपको भिडियोहरू आउँछ होइन, बबालै हुन्छ। अन्तिममा चाहिँ फेरि
आज कति स्टेप भइसक्यो?
अब 5-6 लाख जतिको
अन्तिमसम्म चाहिँ हेरिदिनु होला यो भिडियोलाई।
बाबालाई भन्छ नि।
लाइक कमेन्ट
माटो पनि यति धेरै
ठोकिदिनु होला।
मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
अब पहाडमा 5-6 लाखमा एउटा घर बन्छ सिङ्गो, 5-6 लाखमा अब एउटा टोइलेट बन्दैछ, ट्वाइलेट बाथरूम बन्दैछ भनेपछि त मान्छे छक्कै पर्छ नि त फेरि।
टोइलेट मात्रै बनाउने हो होइन?
होइट हो नि हौ,
कस्तो चाहिँ बन्छ होला
पत्रकारको टोइलेट हो त नि।
त्यो ट्वाइलेट बाथरुममा नुहाउन र टोइलेटमा बस्नको लागि चाहिँ चन्द्रबहादुर तामाङको घरमा आउनु पर्छ फेरि।
हट टिकट सिस्टम त हुँदैन नि।
फ्रीमा हो यो।
ए टिकट
टोइलेट हेर्न आउँदा त पैसा त लाग्दैन नि।
बाथरुममा पानी फेरि त्यो यस्तो गरेर टाउको छ भने यतिकै माथिबाट पानी झर्छ फेरि बुरुरु।
सावर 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 भन्छ त्यसलाई।
ए हो,
गाह्रो छ
टाउको यस्तो झार्ने बित्तिकै हुर्र माथिबाट झर्छ पानी, फेरि यसो गरेर फेरि अन्त
अरे के अरे ड्रम, त्यो सेतो ड्रम हुन्छ नि नुहाउने गिजर,
गिजर।
त्यो पनि।
हुन्छ।
के त ड्रम।
त्यो चाहिँ यही हो,
गिजर 50 लिटरै हुन्छ, 50 लिटरै।
स्याम्पू पनि यस्तो थाप्दा हात थाप्दाखेरि त्यो त कत्रो डब्बा हुन्छ हौ, ठुलै हुन्छ होला डब्बा।
अटोमेटिक अटोमेटिक
सेन्सरबाट।
त्यो त ल्याएर खोलाउनु पर्छ होला नि माथि।
अटोमेटिक आउने, हात धुँदाखेरि पानी आउने त्यो सेन्सरवाला अटोमेटिक।
भनेपछि त
साबुनहरू पनि स्याम्पूहरू थाप्ने बित्तिकै पुच्चिक आइहाल्छ नि।
यो छेउको
धेरै विकसित भइसकेको छ भनेपछि गाउँघर पनि।
चन्द्रबहादुर बडाको घरमा त्यो पनि।
पहिलोपल्ट जे भए नि ऊ बेलाको
जगतबहादुर रिन्दाङ लाउरेको जेठो छोराको घरमा भन्दैछ होइन।
वडाध्यक्षहरू नि त पहिलेको, पहिलेको वडाध्यक्षको घरमा अब भइहाल्छ नि।
यतिको त हुनै पर्यो।
त्यसको डिजाइन चाहिँ फेरि मेरो हुँदैछ।
मेन इन्जिनियर
कस्तो त्यो बन्ने चाहिँ
मिस्त्री इन्जिनियर
ड्रइङ, यसको ड्रइङ चाहिँ कहाँ उता अस्ट्रेलियाबाट मगाएको होला होइन?
डिजाइनर
दुबईबाट
है, ड्रइङ मैले नै हो,
दुबईबाट।
होइन, दुबईबाट आएको ड्रइङ।
पैसा चाहिँ दुबईको खनेको हो।
ड्रइङ चाहिँ उता अस्ट्रेलियातिरको हो।
होइन, ड्रइङ त यहीँ पाउँछ।
माटो त नि
एसएलसी भलकको हो।
ड्रइङ मेरो खतरा बन्छ नि, खतरा आमै पुरै बपालै बन्छ।
कति ट्र्याक्टर भइसक्यो हौ,
जिरिङ्गे।
आमै
खत्रैमा त कसरी आउनु हो अरे।
त्यो टोइलेटमा मान्छे गयो भने दिशा गरेर गयो भने बस्दैन, सफा देखेर नि फर्किन्छ।
यही
अर्को टोइलेटमा जान्छ यहाँ तल
पेनसेट भएकोमा त चप्पल खोलेर जानेहरू छन्। अब मान्छेहरू कसैलाई नआउने,
विदेशमा खालि त्यो फोहोर।
धेरै जस्तो मान्छेहरू चप्पल खोलेर पस्ने।
ल यता लक्ष्मीले पनि ड्याङ किड्याङ फाल्दैछन् होइन,
जय माटो।
यस्तो हुनुपर्छ। जय श्रम संस्कृति पार्टी होइन।
अनि भोट केमा? अच्छा बस बास्केटमा हाल्ने हो भोट त।
के मारे
ल हान्दैछ है, ल हान्दैछ है, हान्दैछ है।
बास्केट।
अहिले चाहिँ ठ्याक्क म भित्ताको लेभलै हान्दैछु,
रेकर्डै गरेको छैन होला।
मैले गरिहाल्छु छु।
ठुलो काम चाहिँ म फाल्छु।
प्रायः काम चाहिँ मैले धेरै चाहिँ मैले गरेको छु।
हो
बेल्चा फर्रा त 220को मेसिन बकेट मेरो चाहिँ थपेर यो कम्पिटिसनमा जान्छ पहिले गइगयो र
ऊ त 150 को
मैले तलको त डबल पार डबल इन्जिन भएको नि हौ खब्बर साथको त
डबल इन्जिन भएको।
नि हौ
थुम्पर्छ। ऊ चाहिँ डबल इन्जिनको
डबल इन्जिनको थियो।
सिङ्गल
यता थियो त यता खिचौँ ल।
भिडियोको लागि खालि
भिडियोको लागि मात्रै काम है। दिनभरिमा
ए भिडियोको लागि मात्र हो भने यति काम गरेको त देख्यो नि त, जे होस् अरूले देखे
दुई बेल्छ काम गर्ने कालो म खाने भालु त्यो गर्ने एउटा।
जाने होइन।
अन्त अरू भिडियो गर्ने यतिको त गरेको देखाउँदैन नि त, तर म त देखाउँछु नि त। स्वाट्ट सहले पार नभएको त होइन नि।
ठगेको चाहिँ हो।
भिडियो सन्तोष भाइले मलाई काजु बदाम दिएको छ नि त
हिजो काजु बदाम निक्लियो
हो।
त्यो भएर त कान्छा मामाले
अब चाहिँ हामीले सकिसकेको छौँ लगभग। हामीले यहाँ चाहिँ 9 फुटको खाल्टो खन्यो होइन। अनि 9 फुटको गहिराइ छ भनेपछि चौडाइ भनेको 9 फुट छ, लम्बाइ भनेको 11 फुट छ। एकदम गहिरो खनियो होइन यो चाहिँ। अनि चट्ट मिलेको छ लेभल पनि। अब हामीहरूले चाहिँ अलिकति तल चाहिँ सानो सानो बनाइएको छ, थोरै सानो केही मात्रामा, माथि चाहिँ थोरै ठुलो छ। अनि माथि बस्छ, एकदम बबाल बन्छ होइन, बबालै बन्छ। भिडियो के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँको घन्टी पनि बजाइदिनु होला। सब्सक्राइब गर्नु नगरे पनि घन्टी अनि यसो लाइक साइक चाहिँ ठोक्ने अनि कमेन्ट समेन्ट ठोक्ने, हाँस्दै हाँस्दै चाहिँ घन्टी।
घन्टी बजाउनु।
ए तपाईँहरू यति घन्टी बाटी भने चाहिँ तपाईँले जति घन्टी ठोक्नुहुन्छ म घन्टीलाई नै दिन्छु। लाइक चाहिँ ठोक्नु पऱ्यो, घन्टी चाहिँ बजाउनु पऱ्यो। अनि चाहिँ म पनि घन्टीलाई नै दिन्छु भोट पनि। अनि त्यस्तै हो होइन। मेरो टोपी चाहिँ यहाँ बिहानदेखि नै त्यहीँ छ, बब्बाल भन्छ। अनि माटो पनि यहाँ कति थुप्रै थुप्रै होइन। अनि हामी यहाँ बस ढलान गर्छौँ नि त, त्यही भएर चाहिँ माटो अलि अब धेरै नै थुप्रिन्छ, नत्र भए चाहिँ यहीँ थुपारिन्थ्यो। अब 5 लाखदेखि 6 लाखको एस्टिमेट भएको छ, त्यही भएर चाहिँ बब्बालै बनाउनु पर्नेछ। र यसको ड्रइङहरू चाहिँ तपाईँहरूलाई देखाउँदिनँ होइन, मोडल कस्तो हुन्छ भनेपछि मोडल चाहिँ तपाईँहरूले थम्बनेलमै अब हेरिसक्नुभयो होला होइन। मोडल चाहिँ त्यही मोडल है, थम्बनेलमा भएको मोडल हो। ट्याक्कसँगले ट्याक्क हेर्नु होला, खतरा बबाल भन्छ। अनि त्यसो भने फोटोमा चाहिँ तपाईँहरूले देखिराख्नुहुन्छ त्यही खालको मोडलको चाहिँ ट्वाइलेट बन्छ। आजलाई यति नै गाइस,